स्वागत छ साथीहरू सबैजनालाई आजको नयाँ वर्डप्रेसको एपिसोडमा। आजको यस एपिसोडमा हामी कुरा गर्नेछौँ कि हामीले राखेको पेज पोस्टहरूलाई चाहिँ कसरी प्राइमरी मेनुमा राख्ने भन्ने कुरा। प्राइमरी मेनुमा राखिसकेपछि हाम्रो नेभिगेसनमा कसरी आउँछ भन्ने कुरा हामी हेर्नेछौँ। त्यसको लागि सर्वप्रथम तपाईँ जानुपर्छ एपिरेन्समा जानुपर्छ। एपिरेन्समा गएर तपाईँ यो मेनु भन्ने छ यहाँ, मेनुमा जानुहोला। मेनुमा गइसकेपछि तपाईँको मेनुभित्रको ती बारहरू खुल्छ। तपाईँले कुन मेनु बनाउनु भएको छ त्यो मेनु अनुसार चुज गर्नुहोला। जस्तै मैले कोडिङ बनाएको छु अनि डिजिटोन भनेको छ, यो मेरो मेन प्राइमरी मेनु हो। अनि कोडिङ यो सेकेन्डरी मेनु। जस्तै डिजिटोन गऱ्यो भने हाम्रो यो मेनु खुल्छ। मैले कोडिङमै एउटा राखेर देखाइदिनेछु। अनि यहाँ चाहिँ जावा, पाइथन, सी छ है। अब जस्तै यहाँ पोस्टमा हेर्छौँ भने अब हामी यहाँ चाहिँ introduction to next React JS भन्ने रहेछ है। यसलाई हामीले यता मेनुमा एड गर्छौँ। मेनुमा एड गरिसकेपछि हामीले के गर्नुपर्छ त भन्दा जस्तै यसलाई एडिट गरेर यति लामो त मेनुमा राखेपछि त नराम्रो देखिन्छ। त्यस पछाडि यसलाई यस्तो गर्छौँ। अनि जस्तै यसलाई पनि डिलिट गर्छौँ, यसलाई पनि डिलिट गर्छौँ। अनि डिलिट गरिसकेपछि यसलाई चाहिँ open link in new tab गर्छौँ। त्यस पछाडि यसलाई सेभ गर्छौँ। सेभ गरिसकेपछि हाम्रो यहाँ गरिरहेको चेन्ज चाहिँ डिस्प्ले भएको हुन्छ। म त्यो डिस्प्ले भएको चेन्जहरू कसरी डिस्प्ले भएको छ भन्ने कुरा पनि देखाउँछु। अनि तपाईँहरूले त्यो गर्नुभयो भने तपाईँहरूले बुझिहाल्नुहुन्छ है त। जस्तै अहिले मैले यहाँ रियाक्ट थपेको थिएँ, रियाक्ट अहिले यहाँ थपियो नि होइन। अब यो भएपछि त मान्छेले रियाक्टको कुराहरू सबै यहीँदेखि एसेस पाउने भयो। यसरी क्लिक गर्नुभयो भने तपाईँलाई रियाक्टको ट्युटोरियलहरू यहाँ आयो नि होइन। यसरी तपाईँहरूले थाहा पाउन सक्नुहुनेछ। अनि मैले अझ अरू अप्सनहरू पनि बनाउँदैछु। हजुरहरूलाई आजको यो कुराहरू कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अनि नयाँ अहिले चाहिँ हामीले कोडिङको धेरै ट्युटोरियलहरू एड गरिसकेका छौँ। HTML, CSS, JavaScript, React, Node, Nest, Bootstrap, Angular, Vue.js अनि सिल्ट, इम्बियर, ब्याकबोन.js, जेक्युरी अनि पर रियाक्ट रहेको छ। यी सबै कुराहरू तपाईँहरूले यहाँदेखि पढ्न सिक्न सक्नुहुनेछ। जस्तै सुरुमा HTML सिक्न चाहनुहुन्छ भने सुरुमा हामी HTML देखि सुरु गर्छौँ। HTML को इन्ट्रोडक्सन रहेको छ, सेकेन्डमा HTML editor रहेको छ, HTML basic रहेको छ, HTML element अनि HTML attribute, HTML heading, HTML यसरी तपाईँहरूले हेर्न सक्नुहुन्छ। नजानेको कुराहरू कमेन्ट गर्नुहोला है त।